नमस्कार,
नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। महोत्तरीमा सीमा मिचेर भारतद्वारा पक्की सडक र नाला निर्माण। 10 गजा मिच्दा पनि सरकारले बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित।
मकवानपुरको कालिकाटार स्थित चेपाङ बस्तीका बालबालिका भुइँमै बसेर अध्ययन गर्न बाध्य। चिसोका कारण विद्यार्थीहरूमा रुघाखोकी र पखालाको समस्या।
विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरी श्री पञ्चमी बनाइँदै बाल बालिकालाई अक्षरारम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिने।
बलात्कारको आरोपमा बैतडी स्थित सुदर्शन माविका प्रधानाध्यापक पक्राउ। उजुरी गर्दा आफूहरूलाई धम्की आएको पीडित परिवारको गुनासो।
र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सर्वोच्च अदालतको न्यायाधीश पदका लागि निल गोसर्चलाई सिफारिस। न्यायाधीश बन्न सिनेटले अनुमोदन गर्नुपर्ने।
खबरको सिलसिला प्रारम्भ गरौं महोत्तरी सीमा सम्बन्धी प्रसङ्गबाट। भारतले नेपालसँग सीमा जोडिएको महोत्तरीको सीमावर्ती नाका मटिहानीसँगै टाँसिएको मधुवापुरमा 10 गजा मिचेर पक्की सडक र नाला निर्माण गरेको छ। भारतीय पक्षले 7.31 मिटर 10 गजा भित्र पर्ने भूभाग मिचेर पक्की संरचना निर्माण गरेको हो।
10 गजा मिचेर भारतीय पक्षले पक्की सडक र नाला निर्माण गर्न लागेको जानकारी पाए लगत्तै महोत्तरीको मटिहानी स्थित सशस्त्र सीमा सुरक्षा बलले निर्माण रोक्न लगाएको थियो। तर काम रोकिएको 3 साता नबित्दै भारतीय पक्षले सडक र नाला निर्माण गरेका हुन्। भारतीय बजार मधुवापुरका स्थानीय र सीमा सुरक्षा बल एसएसबीले बल जफ्ती 10 गजा मिचेर पक्की सडक र नाला निर्माण गरेको बताएका छन्।
जैसे हम लोग नक्सल में जाते थे सीआरपीएफ के पास, और वो ट्राई है क्या है, जहाँ मोबाइल वोबाइल नहीं पकड़ता था वो चढ़ता था
10 गजा क्षेत्रमा इन्डिया भारततर्फको 10 गजा क्षेत्रमा अतिक्रमण भयो सडक निर्माण सम्बन्धी गुनासो सन्दर्भमा यहाँ डिएम र यहाँका सेक्युरिटी सबै फोर्सेससँग
बड़ा महंगा पड़ता है, 64 रुपया पर।
तैरने
अहिले छलफल हुँदाखेरि उहाँहरूले त्यस्तो 10 गजा अतिक्रमित कुनै क्षेत्र रहेछ भने यसलाई चाहिँ त्यस्तो बनाएको रहेछ भने यसलाई डिमोलिस गर्ने तत्कालै र एक्ज्याक्टली यसको बारेमा नापीको लागि चाहिँ सेन्ट्रल सर्भे टिमलाई पनि अनुरोध गर्ने, तर त्यस्तो अहिले भर्खर बनाएको त्यस्तो स्ट्रक्चर रहेछ भने तत्कालै हेरेर त्यसलाई डिमोलिस गर्ने भनेर एस्योर गरेको।
वहाँ तो गोली दो तीन चल गई और एक फोन पे कर दिया कि हमला हो गया, ये हो गया, तो पूरा एकदम हंगामा। हम लोग 40 किलोमीटर अंदर और सब परेशान कि अंदर क्यों नहीं आ रहा है। पूरा वो सैटेलाइट फोन वोन लगा के सिग्नल भेजा कि सब वहीं पे एक बार ऐसे थोड़ा।
सीमाको 10 गजा भन्दा 30 मिटर वारी र पारी कुनै पनि प्रकारको भौतिक संरचना निर्माण नगर्ने अन्तर्राष्ट्रिय मान्यता र सम्झौता रहे पनि भारतीय पक्षले उक्त सम्झौतालाई लत्याउँदै 10 गजा मिचेर सडक र नाला निर्माण गरेकोमा स्थानीयले आपत्ति जनाएका छन्।
ऐतिहासिक स्थल मटिहानीमा भारतीय प्रशासनद्वारा जुन 10 गजा मिचेर 7 मिटरको पक्की सडक निर्माण गरिएको छ, यसले भारतको जुन बर्डरमा देखा परिरहेका त्रुटिहरूलाई पटक पटक दोहोऱ्याएको पाइन्छ। यसमा स्थानीय कर्मी, नागरिक समाज र त्यहाँका भद्र भलाद्मीद्वारा यसको शीघ्र पहल गरी जुन एउटा नेपालको सीमा सुरक्षामा जुन भारतीय पक्षबाट पटक पटक खलल पुर्याउने कार्य गरिएको छ, यसलाई निन्दा गर्दै स्थानीयवासीहरूले पहल गर्नुपर्ने नितान्त आवश्यकता देखिन्छ।
यसअघि पनि भारतीय पक्षले सन् 2008मा नेपालतर्फको मटिहानी 8 र भारततर्फको मधवापुरलाई छुट्याउन गाडिएको 294 नम्बर पिलर नजिकैको भूभागमा 10 गजा मिचेर सडक निर्माण गरेको थियो। त्यही सडकलाई आधार मानेर फेरि पनि पक्की सडक निर्माण गरिएको छ।
और ये बैठक मुख्यतः मधवापुर जो सीमा पड़ती है महोत्तरी जिला की, वहाँ पे बॉर्डर पिलर्स की मरम्मत के संबंध में थी। हम लोगों की यह सहमति बनी है कि दोनों देश के जो ऑफिसर्स हैं मिलकर के बॉर्डर पिलर्स का सर्वेक्षण कराएंगे और जो अतिक्रमण हुआ है उसको खाली कराएंगे और उसके बाद बॉर्डर पिलर्स की मरम्मत होगी। यहाँ के स्थानीय पदाधिकारियों को मैंने निर्देश दिया है कि जो भी अतिक्रमण नो मैंस लैंड पर हो रहे हैं उनके विरुद्ध अतिक्रमणवाद की कार्रवाई करके और नियमानुसार ढंग से उनका अतिक्रमण खाली कराया जाए।
नेपालतर्फको मटिहानी र मधवापुर पहिल्यैदेखि सीमा विवाद भइराख्ने ठाउँ हुन्।
उक्त स्थानमा दुवैतर्फ निर्माण भएका निजी र सरकारी भौतिक संरचनाले भारत र नेपाल छुट्याउन समेत गाह्रो पर्ने स्थिति रहँदै आएको छ।
बैतडीमा विद्यालयका प्रधानाध्यापकद्वारा मानसिक सन्तुलन गुमाएकी एक महिला बलात्कृत भएकी छन्। बलात्कारमा संलग्न प्रधानाध्यापक विरुद्ध मुद्दा दर्तासँगै धम्की आउन थालेपछि पीडितका आफन्त चिन्तित बनेका छन्।
बैतडीको दक्षिणवर्ती क्षेत्रमा मानसिक सन्तुलन गुमेकी महिला स्थानीय विद्यालयका शिक्षकबाट बलात्कृत भएकी हुन्। बैतडीको सुदर्शन माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत रहेका 50 वर्षीय रामबहादुर चन्दले मानसिक सन्तुलन गुमेकी 40 वर्षीय महिलामाथि बलात्कार गरेका हुन्। बिहिबार उक्त घटना भएपछि प्रहरीले आरोपी चन्दलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। घटनामा चन्दको संलग्नता रहेको र आवश्यक प्रमाणहरू फेला परेपछि बैतडी प्रहरीले उनी विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गरेको छ।
अब त्यो जाहेरीको आधारमा हिजो मुद्दा दर्ता गरेका छौँ। अनि पीडित के अरे त्यो उसलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान सुरु भएको छ। अब यो अलिकता संवेदनशील विषय भएकोले अनुसन्धानको प्रक्रिया चाहिँ चालु छ। अब अन्य कुरो चाहिँ अब अनुसन्धानले देखाउला।
घरमा कोही नभएको बेला एक्लै रहेकी ती महिलालाई स्थानीय गोठमा सुतिरहेका बेला चन्दले बलात्कार गरेको पीडितको भनाइ छ। बलात्कार विरुद्ध मुद्दा दर्ता भएपछि आफूहरूलाई धम्की आउन थालेको पीडितको परिवारको गुनासो छ।
गाउँ त्यो चौकीबाट जिल्लामा पुग्यो, जिल्लामा पुगेपछि अब जिल्लामा पुगिसकेपछि अब तिनीहरूले फेरि जाँड खाएर त्यहाँ अब त्यस्तो धम्की, तपाईँले यहीँ बस्नु छ, यो गर्नु छ, तपाईँहरूलाई यस्तो गरौँला उस्तो गरौँला भन्ने कुरा तिनीहरूले अब उहाँ त्यहाँबाट धम्की दिँदैछ। त्यसको पनि केही हुनु पऱ्यो हामीहरूलाई।
10 वर्षअघि मानसिक सन्तुलन गुमाएकी ती महिलाका 2 छोरा र 1 छोरी छन्। मानसिक सन्तुलन गुमेपछि उनका श्रीमानले अर्को विवाह गरेका छन् भने उनी माइतीको शरणमा बस्दै आएकी छन्।
मानिसको जीवन बचाउन प्रयोग गरिने औषधिमा समेत फोहोर भेटिएको छ। इटहरीका शेखर निरौलाले आफन्तको उपचारका लागि विराटनगरको लाइफगार्ड अस्पताल अगाडि रहेको श्यामा फार्मेसीबाट किनेको सिप्रोम्याक्स नामक औषधिको बोतलभित्र सेतो तैरिरहेको रुवा जस्तो वस्तु र कमिला भेटिएको हो। भारतीय कम्पनी क्योरिस लाइफ साइन्स लिमिटेडको ब्याच नम्बर C157293 उल्लेख औषधिमा फोहोर भेटिनुलाई क्रेताले जनस्वास्थ्यमाथि खेलवाड भनेका छन्।
लेखिदिनु भयो, लिएर जाँदाखेरि चाहिँ यस्तो भेटियो।
के छ त्यो दबाईमा?
दबाईमा तपाईँलाई फोहोर छ, प्रष्ट आँखाले देख्न सकिन्छ फोहोर छ।
औषधिमा फोहोर भेटिनुलाई चिकित्सक र आपूर्तिकर्ता न्युमेडले भने सामान्य भनेका छन्। औषधि व्यवस्था विभागको विराटनगर क्षेत्रीय कार्यालयले ढुसी जस्तो पदार्थ देखिएको र सुरक्षित भण्डारण स्थल नहुँदा यस्तो समस्या आउन सक्ने औँल्याएको छ। स्थानीयले भने फोहोर भेटिएको औषधि आयात र बिक्रीमा रोक लगाउन माग गरेका छन्। भोजपुरको दक्षिणी रानीवास गाविसको घोरेटार बजार स्थित प्राथमिक स्वास्थ्य केन्द्रको नवनिर्मित भवन प्रयोगविहीन भएको छ। सरकारको 5 करोडभन्दा बढीको लगानीमा एक वर्ष अगाडि नै निर्माण पूरा भएको 49 कोठे अढाई तले पक्की भवन विद्युत र पानी नहुँदा प्रयोग गर्न नसकिएको हो। ठेकेदारले 2 वर्ष अगाडि नै केन्द्रलाई हस्तान्तरण गरेको भवनमा अत्यावश्यक पूर्वाधार पुर्याउन नसक्दा प्रयोग गर्न नसकिएको केन्द्रका कर्मचारी र स्थानीयले बताए। समयमै प्रयोग नगर्दा नयाँ भवन नै मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ। सुविधा सम्पन्न भवन बने पनि स्वास्थ्य केन्द्र भने पुरानै एक तले भवनमा सञ्चालित छ। आज वसन्त पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइँदैछ। ऋतुका राजा वसन्त पनि आजैबाट सुरु हुने भएकाले आजका दिन वसन्त श्रवण गर्ने प्रचलन रहेको छ।
सरस्वती पूजा अर्थात् वसन्त पञ्चमीका दिन बाल बालिकालाई अक्षर लेख्न पढ्न सिकाउने उचित साहित्यको दिनका रूपमा लिइन्छ। यस दिन कुनै पनि कामको सुरुवात गर्दा लाभ हुने जनविश्वास रहेको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले पनि श्री पञ्चमीलाई वसन्त पञ्चमी भनिन्छ। विद्या र वाणीकी देवी सरस्वतीको पूजा आराधना गर्ने दिनको रूपमा लिइने सरस्वती पूजामा देशभरका सरस्वती मन्दिरमा भिड लाग्ने गर्छ।
पञ्चमीका दिन सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि बढ्ने धार्मिक विश्वास समेत रहेको छ। यसै दिन विशेष गरी विद्यालयहरूमा सरस्वती पूजाको कार्यक्रम गरिन्छ। विद्यार्थीले सरस्वतीको पूजा गरेमा ज्ञान आर्जन हुने र पढाइमा तेजिलो हुने विश्वास रहेको छ। श्री पञ्चमीका दिन बाल बालिकालाई अक्षरारम्भ गराउने नेपाली परम्परा अनुसार अभिभावकले आफ्ना सन्तानलाई नजिकका सरस्वती मन्दिर वा विद्यालयले गर्ने अक्षरारम्भ कार्यक्रममा खरी, पेन्सिल वा कलमले अक्षर लेख्न सुरुवात गराउने प्रचलन रहेको छ। यसै अवसरमा शिक्षक, विद्यार्थी, साहित्यकार, चित्रकार, गायक, अभिनेता लगायतले आ आफ्ना कला साधना, कलम, कपी, कुची, वाद्य यन्त्र आदिको पूजा समेत गर्दछन्। नयाँ कामको सुरुवात गर्नका लागि पनि यो दिन निकै उत्तम मानिन्छ। बौद्ध धर्मावलम्बीले भने देवी सरस्वतीलाई मञ्जुश्री बोधिसत्वका रूपमा पुज्ने गर्दछन्। श्री पञ्चमीको अघिल्लो साँझ लासाको बाटो गरी स्वयम्भूको महारश्मि दर्शन गर्न महाचीनबाट आफ्नै शक्ति वरदा र मोक्षदा मञ्जुश्री काठमाडौँ आएको लोक कथन रहेको छ। त्यसैले उनको थकाइ मेटाउन बालबालिका र महिलाले सरस्वतीको मूर्तिमा तेल घसिदिने प्रचलन पनि रहेको छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु सुरु हुने भएकाले श्री पञ्चमीलाई वसन्त पञ्चमी पनि भन्ने गरिएको हो। यो पर्व हरेक माघ शुक्ल पञ्चमी तिथिमा पर्दछ।
यसैबीच सरस्वती मन्दिर पुगेकालाई हामीले वसन्त पञ्चमी र सरस्वती पूजाको बारे सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
सरस्वती माताले हामीलाई विद्या बुद्धि ज्ञानहरू दिन्छन्, त्यसैले हामी यहाँ उहाँको दर्शन गर्न आएको।
सरस्वती पूजा गर्न आयो। सरस्वती पूजामा हामीले अब विद्या प्राप्त गर्छौँ। अब यहाँ आएर हामीले केही ज्ञान पाउँछौँ। बिहान बिहान आयौँ, अब हामीले ज्ञान प्राप्त गर्नको लागि के सिक्छौँ भनेर, के ज्ञान प्राप्त हुन्छ भनेर त्यहीको लागि मात्र हो।
अक्षर आरम्भ गर्नाले अब साना बालबालिकाहरूलाई पढ्न आउँछ, पछि गएर उनको भविष्य राम्रो हुन्छ।
हाम्रो अब पढाइ राम्रो होस् अनि अक्षर लेख्दाखेरि हाम्रो ह्यान्डराइटिङहरू पनि राम्रो होस् भनेर ज्ञान पाउनका लागि हाम्रो फ्युचर ब्राइट होस् भन्नका लागि हामीले यो पूजा गरेको हो।
मेरो पढाइ अझ राम्रो होस् र मलाई विद्याको के भन्छ देवीले अझै के भन्छ विद्या दिउन् भनेर।
अब त्यही धेरै विद्या होस्, हाम्रो पढाइ राम्रो होस् भनेर मागेको।
हामीले अलिक शिक्षा पाउँछौँ, अलिक विद्याको हुन्छ, त्यही भएर हामी सरस्वती।
आज सरस्वती पूजा हो। सरस्वती पूजा भनेको हामीलाई अब यस्तो विद्या दिने हो। सबैजना आज स्वयम्भू मन्दिरमा आएर अब नामहरू लेख्छन् है, उनीहरूको इच्छाहरू अब पुरा हुन्छ भनेर अब भगवान्हरूलाई विस माग्छन्। अब सबैजना प्रायः जस्तो त अब यस्तै विद्याहरू नै माग्ने हो है।
भगवान्सँग अब अलिकति बुद्धि दिनुहोस्, पढाइमा राम्रो होस्, सफलता होस्, हाजिर होस् भनेर।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको हनुमान ढोका दरबार परिसरमा वसन्त श्रवण गरी टीका प्रसाद ग्रहण गरेकी छन्। बिहान 11:35 साइतमा राष्ट्रपतिलाई हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहित देवराज अर्यालले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गरेका थिए। सो क्रममा नेपाली सेनाको टोलीले सम्मान गारथ अर्पण गरेको थियो। उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले पनि वसन्त श्रवणमा सहभागिता जनाए। परापूर्वकालदेखि नै श्री पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख सहित विशिष्ट व्यक्ति बसन्तपुर दरबार परिसर पुगेर वसन्त श्रवण गर्ने परम्परा छ। सिन्धुपाल्चोकको गिरान्चौरमा अर्को एकीकृत बस्ती निर्माण सुरु गरिएको छ। मेलम्ची नगरपालिका 8 गिरान्चौरमा सरकारले दिएको पहिलो किस्ताको 50,000बाट सम्बन्धित घर धनीले सम्याएको 75 रोपनी जमिनमा एकीकृत बस्ती निर्माण सुरु गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले आज एकीकृत बस्ती निर्माणको सुरुवात गरे। एकीकृत बस्तीका 150 घरलाई 4वटा ब्लकमा विभाजन गरिएको छ, जसका 40 घर निर्माण आजबाट सुरु गरिएको हो। सामुदायिक पुनर्निर्माण आयोजना मार्फत एकीकृत बस्ती बनाउन आवश्यक जग्गा 61 परिवारबाट लिइएको छ। बढी जग्गा परेकालाई नजिकै सट्टा भर्ना वा एक रोपनीको 3 लाख बराबर मूल्य दिने गरी छनौट गर्न दिइएको छ। आयोजनाका अनुसार एकीकृत बस्तीमा बन्ने एउटा घर 7 आना जग्गाभित्र हुनेछ।
जसको लागत 11 लाख अनुमान गरिएको छ। सरकारले दिने प्रति परिवार अनुदान 2,50,000, पुनर्निर्माण प्राधिकरणलाई आग्रह गरिएको 3 लाख सहुलियत ऋण र बाँकी घर धनीले नै लगानी गरी बस्ती बनाउने योजना छ। स्थानीय जनार्दन तिवारीका अनुसार बस्ती निर्माणमा प्रत्येक घरबाट एक एक जनाले श्रमदान गर्नेछन्। कठ्याङ्ग्रिँदो चिसोमा पनि भुइँमा बसेर पढ्नुपर्ने भएपछि मकवानपुरको दुर्गम गाविस कालिकाटार स्थित भवानी विद्यालयका बालबालिकाहरू बिरामी पर्न थालेका छन्। उनीहरूमा रुघाखोकी र पखालाको समस्या देखिएको छ। कालिकाटार 6 स्थित भवानी माविमा 1 र 2 कक्षामा अध्ययन गर्ने बालबालिकाहरू वर्षौंदेखि भुइँमै बसेर अध्ययन गरिरहेका छन्। अधिकांश चेपाङ बालबालिका अध्ययनरत सो विद्यालयमा ठूला कक्षाका विद्यार्थी भने बेन्च टेबलमा बसेर पढ्ने गरेका छन्, तर 1 र 2 कक्षाका 125 जना विद्यार्थी भुइँमा बसेर पढ्ने गरेका हुन्। तीमध्ये चिसोका कारण अहिले कक्षा 1 मा 20 जना र 2 मा 25 जना विद्यार्थी मात्रै नियमित विद्यालय आउने गरेका छन्।
स्थापनको लागि हामी पहल गर्न खोजेका थियौँ र यसमा चासो देखाउनको लागि यो गुराँस सिमेन्ट फ्याक्ट्री छ नि सर, त्यो गुराँस सिमेन्ट फ्याक्ट्रीले पनि हामीलाई भनेको थियो, हामी केही बेन्च दिन्छौँ, आश्वासन दिनुभएको थियो। अनि हाम्रो यो मोडेल पनि लग्या हो सानो बेन्च बनाउने। अनि उहाँले लगेको मोडेल अनुसार अहिलेसम्म आइसकेको छैन। अस्ति हामीले फोन गर्दाखेरि हामी बनाइसकेका छौँ, ज्यामिरीमा दिइसकेका छौँ, अनि गाडी चल्दाखेरि हामी ल्याइदिन्छौँ, तपाईँहरू चाहिँ काठ उपलब्ध गराइदिनुहोस् भन्नुभएको थियो।
विपन्न बस्तीको बीचमा रहेको विद्यालयको आर्थिक एवं भौतिक अवस्था पनि अत्यन्तै कमजोर छ। भूकम्पका कारण विद्यालयको भवन चर्किएको छ। भूकम्प पश्चात निर्माण गरिएको बाँसको टहरा अर्थात् सिकाई केन्द्र पनि भत्किसकेको छ। बाँसहरू पनि कुहिसकेका छन्। टहराभित्र 3 र 4 कक्षाका विद्यार्थीहरू खोलाको चिसो हावाको सामना गर्दै अध्ययन गरिरहेका छन्। कालिकाटार स्थित भवानी माविमा कालिकाटार, भारता, डाँडाखर्क र गोगने गाविसका बालबालिका अध्ययनरत छन्। जिल्ला वन कार्यालय डोटीले इलाका वन कार्यालय जोरायलमा कार्यरत 2 जना कर्मचारीलाई निलम्बन गरेको छ। निलम्बन हुनेमा इलाका वन कार्यालय बुडरका इन्चार्ज सहायक वन अधिकृत सच्चिदानन्द सिंह र वन रक्षक नरबहादुर साहु रहेका छन्। दुवैजनालाई जिल्ला झिकाई स्पष्टीकरण सोधेर तत्कालका लागि निलम्बन गरिएको जिल्ला वन अधिकृत बद्रीकुमार कार्कीले जानकारी दिए। यसैगरी सेक्टर वन कार्यालय बुडरका इन्चार्ज सहायक वन अधिकृत सुरेश चन्द्र डिसीलाई पनि क्षेत्रीय वन निर्देशनालय धनगढी बोलाइएको छ। उनीहरूमाथि मिलेमतोमा वन फडानी गरेको आरोप लगाइएको छ। वनकै कर्मचारीको मिलेमतोमा वन फडानी भएको खबर सञ्चार माध्यममा प्रकाशित प्रसारण भएपछि उनीहरूमाथि कारबाही अघि बढाइएको बताइएको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका।
अब बाँकी खबर। संविधानविदहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यकता अनुसार परिमार्जन गर्न सकिने बताएका छन्। पुनर्संरचना आयोगको प्रतिवेदन परिमार्जन गर्नुपर्ने मधेसी मोर्चाको मागबारे परामर्श गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले आज बोलाएको छलफलमा संविधानविद र कानूनविदहरूले यस्तो सुझाव दिएका हुन्। सरकारले तोकेको मापदण्ड र कार्यादेश अनुसार सुझाव मात्रै पेश गर्ने अधिकार आयोगको भएकाले आवश्यकता अनुसार प्रतिवेदन परिमार्जन गर्न पनि सकिने उनीहरूले सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न प्रमुख प्रतिपक्ष एमाले पोलिट ब्युरो बैठक बोलाएको छ। संसदमा दर्ता भएको संशोधन प्रस्तावले सरकारसँग चिडिएको एमाले थप छलफलका लागि एमाले आगामी माघ 24 र 25 गते पोलिट ब्युरो बैठक बोलाएको हो। राजमार्ग केन्द्रित शक्ति प्रदर्शनका लागि मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्न लागेको एमाले अभियानमा सिंगो पार्टी परिचालन गर्ने विषयमा समेत छलफल गर्ने बताइएको छ।
रक्षा मन्त्री बालकृष्ण खाँडले लुम्बिनी अञ्चललाई टुक्राउन नहुने बताएका छन्। इलाका प्रशासन कार्यालय बुटवलको भवन शिलान्यास कार्यक्रममा बोल्दै रक्षा मन्त्री खाँडले लुम्बिनी धेरै सम्भावना बोकेको र धेरैको आस्थाको केन्द्र भएकाले पनि यसलाई संरक्षण गर्नुपर्नेमा जोड दिए। इलाका प्रशासन कार्यालयको निर्माण हुने 2.5 तले आधुनिक भवन र आवास गरी 4 करोड 88 लाख रुपैयाँमा निर्माण हुने गरी बजेट विनियोजन भएको इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। भूकम्प प्रतिरोधात्मक भवन 2 वर्षभित्र निर्माण गर्न सकिने बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले मधेसी जनतालाई चिड्याएर देश टुक्राउन नहुने बताएका छन्। सिन्धुली जिल्लाको ज्ञानेश्वरमा आयोजित स्वच्छता तथा सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै नेता गजुरेलले मधेसी जनताहरूको माग खास मागलाई सूक्ष्म रूपमा हेर्नुपर्ने बताउँदै सरकार मधेसी नेताको पछाडि नभई मधेसका जनताको पक्षमा लाग्नुपर्ने बताए। गजुरेलले मधेसका जनताको माग र आवश्यकता पूरा गर्न मधेसी दलहरूभन्दा कंग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू अगाडि बढ्नुपर्नेमा जोड दिए। देशमा सबै तहको निर्वाचन अनिवार्य भएकाले सरकारले पहिले स्थानीय तहको निर्वाचन घोषणा गर्ने तयारी गरिरहेको गजुरेलको भनाइ थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारीले नै कानून संशोधनदेखि स्रोत साधन समेत उपलब्ध नगराएको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारले हात खुट्टा नै बाँधिदिएका कारण आयोगले प्रभावकारी काम गर्न नसकेको उनीहरूले आरोप लगाएका हुन्।
2071 साल माघ 28मा गठन भएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र गम्भीर मानवाधिकार उल्लङ्घनको छानबिनका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको समयावधि सकिन लागेको छ। तर दिएको समयावधिमा आयोगले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। आयोगले भने कानून संशोधनका साथै सरकारले स्रोत र साधन उपलब्ध नगराएका कारण प्रभावकारी काम गर्न नसकेको गुनासो गरेको छ।
निश्चय रूपमा सरकारको र भनौँ नि अन्य सरकारवालाहरूको चाहिँ सहयोग प्राप्त नभएसम्म चाहिँ भनौँ नि यो आयोगको 5 जना सदस्य र आयोगमा कार्यरत हाम्रा चाहिँ विज्ञहरू, विशेषज्ञ मित्रहरू र कर्मचारी मित्रहरूले पार लाग्ने विषय होइन। हाम्रो आयोगको धारणा के छ भन्दाखेरि यो राष्ट्रको चाहिँ साझा समस्या हो र साझा ढङ्गले यसलाई समाधान गर्नुपर्छ।
यता आयोग सम्बन्धी कानूनमा संशोधन गर्न सर्वोच्च अदालतले दिएको आदेश उजुरी छानबिनको समय सकिने बेलासम्म पनि सरकारले कार्यान्वयन नगरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको आरोप छ। सरकारले समयावधि थप नगरे पनि आफूहरू अन्तर्राष्ट्रिय निकायको सहयोगमा भए पनि पीडितको समस्या सुल्झाउने आयोगको भनाइ छ।
यदि नजाने भनेर निर्णय गर्यो भने पनि हामी एनजिओको मार्फतबाट पनि 75 जिल्लाका पीडितहरूको घर आँगनमा पुगेर हामी यो अब बृहत अनुसन्धान विधिलाई एन्टिमोर्टम डाटा कलेक्सन भन्छौँ, हामी रोक्नबाट कोही पनि चुक्नेवाला छैन।
त्यसो त संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय निकायले कानून संशोधनको कामलाई तीव्र बनाउन सरकारलाई सुझाव दिँदै आएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 10 वर्ष अघि लामो सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका 58,052 थान उजुरी परेका छन् भने बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा 2863वटा उजुरी परेका छन्। अहिलेसम्म यी आयोगले उजुरी संकलनको काम मात्रै गरेका छन्। यी दुवै आयोगको समयावधि आगामी बिहिबारसम्म मात्रै बाँकी रहेको छ। कुनै पनि घटनाको पछाडि आयोग बनाउने तर त्यसले अपेक्षित परिणाम दिन नसक्ने हाम्रो मुलुकको परम्परा नै बनिसकेको छ, जसको अपवाद सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि बन्न सकेन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले रिक्त रहेका मुलुकमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको भन्दै तत्काल नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले रिक्त रहेको अवैतनिक वाणिज्य दूत तत्काल पूर्ति गर्न र निष्क्रिय रहेकालाई सक्रिय बनाउन पनि निर्देशन दिएको छ।
रहेकोलाई सक्रिय गराउन, खाली रहेको स्थानमा आवश्यकताको पहिचान गरी नियुक्त गर्न, साथै अवैधानिक वाणिज्य दूत नियुक्त गर्दा अवैधानिक वाणिज्य दूत नियमावली 2039मा तोकिएको मापदण्डको अक्षरश पालन गरी नियुक्त गर्न र नियुक्त भएका अवैधानिक वाणिज्य दूतहरूले गरेका कार्यहरूको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरी प्रभावकारी तरिकाले काम गर्न नसक्ने व्यक्तिको कार्यविधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र अवैधानिक वाणिज्य दूत राख्ने वा नराख्ने विकल्प नेपाल सरकार परराष्ट्र मन्त्रालय निर्देशन दिने।
थप्न पनि सरकारलाई भनेको छ। बैठकमा उपस्थित परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले रिक्त रहेका मुलुकमा चाँडै राजदूत नियुक्त गर्ने प्रतिबद्धता जनाए।
राजदूतको सम्बन्धमा मैले भनिहालेँ, यो ढिला भएकै हो, अब ढिलाइ हुँदैन, एनी टाइम यसको चाहिँ टुङ्गो चाहिँ लाग्छ। र मैले भनेको छु यसमा चाहिँ हाम्रा चाहिँ देशको चाहिँ प्रतिष्ठाको विषय हो हाम्रो राजदूत भनेको, त्यो हिसाबले चाहिँ हामीले चाहिँ पठाउनु पर्छ।
बैठकमा समितिका सदस्यले राजनीतिक भागबण्डा भन्दा पनि दक्षता र योग्यताका आधारमा राजदूत चयन गर्न मन्त्रालयलाई सुझाव पनि दिएका थिए। Qatar, Saudi Arabia, Oman, Bahrain, United Arab Emirates लगायत 12 देशमा अहिले राजदूत छैनन्। सरकारले काठमाडौँ उपत्यकामा गुड्ने साना सवारी साधन हटाउने योजनालाई फेरि प्राथमिकता दिएको छ। सवारी साधनको चाप बढे पनि त्यस अनुरूप सडकको विस्तार र स्तर उन्नति हुन नसकेपछि सरकारले साना हटाएर ठूला सवारी साधन सञ्चालनलाई प्राथमिकता दिन लागेको हो।
राजधानीमा सवारी जामको समस्या बढ्दै गएपछि यातायात व्यवस्था विभागले साना गाडी, टेम्पो, माइक्रो र मिनी बसलाई हटाउने तयारी गरेको हो। साना गाडीलाई हटाएर विभागले ती ठाउँमा ठूला बस चलाउने तयारी गरेको छ। पहिलो चरणमा राजधानीको नयाँ बस पार्कबाट रत्न पार्क हुँदै सिनामङ्गलसम्मको रुटमा ठूला अत्याधुनिक बस सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको विभागले जनाएको छ।
यातायात व्यवस्था विभागले काठमाडौँको गङ्गबुदेखि सिनामङ्गलसम्मको एउटा पाइलटिङ रुटलाई छनौट गरेर त्यहाँ सञ्चालित साना टेम्पो र माइक्रो बसहरूलाई कम्पनीको मोडलमा दर्ता गर्ने र कम्पनीको मोडलमा दर्ता गरिसकेपछि ती सवारी साधनहरूको सट्टामा ठुलो बस सञ्चालन गरेमा सवारीको धनीहरूलाई 80% सम्म सहुलियत ब्याजदरमा ऋण एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजनाले दिने र यो रुटमा पाइलोटिङको रूपमा ठुला सवारी साधन सञ्चालन गरेर हेर्ने, हेरिसकेपछि यो प्रभावकारी भयो भने अन्य रुटमा पनि विस्तार गर्ने योजनामा हामी छौँ।
परीक्षणको क्रममा रत्नपार्क हुँदै सिनामङ्गल रुटमा चल्ने 45वटा टेम्पो र माइक्रो हटाएर 17वटा ठूला बस सञ्चालन गर्न लागि हो। सो रुटमा टेम्पो र माइक्रोबस धनीलाई 15 देखि 80% सम्म सहुलियत ऋण दिएर ठूला बस चलाउन लागि हो। यो परीक्षणले सार्थकता पाए काठमाडौँ उपत्यकामा चल्ने 10,000 साना गाडीको ठाउँमा 3,000 ठूला बस ल्याउने यातायात व्यवस्था विभागको तयारी छ।
ऋण अत्यन्तै सहुलियतपूर्ण हुन्छ। यसबाट प्राप्त हुने, सानोबाट प्राप्त हुने फाइदाभन्दा ठुलोबाट प्राप्त हुने फाइदा उहाँको लागि पनि हितकर हुन्छ। आम यात्रुको लागि सानो गाडीमा कोचिएर हिँड्नुभन्दा ठुलो गाडीमा हिँड्न सहज हुन्छ र हामी व्यवस्थापन गर्ने निकायलाई पनि सानो सवारी साधनभन्दा ठुलो सवारी साधन सञ्चालन गरेपछि व्यवस्थापन गर्न पनि सहज हुन्छ। त्यसैले यो निर्णय सबैको हितमा छ र यसको सफलता सँगसँगै अन्यत्रको रुटमा पनि हामी यो कार्यक्रमलाई विस्तार गर्न सक्छौँ। अहिले पाइलोटिङको रूपमा हामी पहिला यो रुटमा हेर्छौँ र यसको सफलताले आगामी सफलताका कथाहरू कोर्छ।
उपत्यकामा सवारी साधनको अत्यधिक चाप बढेपछि धेरै यात्रु ओसार्न सक्ने ठूला सवारी साधन सञ्चालन गरी टेम्पो, माइक्रोबस, मिनी बस लगायत साना सवारी साधनलाई विस्थापन गर्ने सरकारको तयारी छ। साना गाडी हटे पनि ती रुटमा अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन हुनेछन्। करिब एक वर्षको समय अवधिमा 50% सवारी साधन विस्थापित गरिने अनुमान विभागले गरेको छ। राजधानीका सडकहरूमा सडक क्षमताभन्दा झन्डै दोब्बर सवारी साधन गुड्ने गरेका छन्, जसका कारण दिन प्रतिदिन ट्राफिक जामको समस्या बढ्दै गएको छ। यसबाट सर्वसाधारण पनि आजित बनेका छन्। यसलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले केही रुटमा साना गाडीहरू टेम्पो, माइक्रोबस, मिनी बसलाई हटाएर ठुला गाडीहरू ल्याउने तयारी समेत गरेको छ। अभिन्युज खबरका लागि क्यामेरामा उमा कार्कीका साथ किशोर चौधरी, काठमाडौँ।
गुल्मीको अर्बेनीमा अन्तर्जातीय प्रेम सम्बन्ध भएको खुलेपछि गाउँ निकाला गरिएका लालबहादुर सुनुवार र सावित्रा नेउपानेलाई ससम्मान गाउँ फर्काइएको छ। अधिकारकर्मी र स्थानीयको पहलमा बाजागाजासहित उनीहरूको विवाह समेत गराइएको हो।
यसअघि गाउँ निकाला गर्नेहरूलाई नै जन्ती बनाएर बाजा गाजाका साथ लालबहादुर सुनुवारले शनिबार सावित्रा नेउपानेलाई बेहुली बनाएर घर भित्र्याएका हुन्। प्रमुख जिल्ला अधिकारी र अधिकारकर्मी समेतको सहभागितामा पहिले अभद्र व्यवहार गरिएको स्थानदेखि गाविस भवनसम्मै माला लगाइदिएर बाजा गाजा सहित जोडीलाई पुनर्स्थापना गरिएको हो। गाविस भवनमा स्थानीय दलित साझा मञ्चको आयोजनामा भएको पुनर्स्थापित कार्यक्रममा दम्पतिलाई प्रजीय ढुङ्गाना सहित अधिकार कर्मीले दोसल्ला ओढाएर सम्मान पनि गरे। पुनर्स्थापना कार्यक्रममा सहभागीले अभद्र व्यवहार गर्दै धपाउने समाजले घर समेत बनाइदिएर सम्मानसहित पुनर्स्थापित गरेर सामाजिक न्याय दिलाएको बताए।
समाजमा समानता, सहअस्तित्व र चाहिँ हाम्रो चाहिँ सोसल हार्मोनी, सहिष्णुता कायम रहन्छ। आज अर्बेनीवासीहरूले त्यो सहिष्णुता देखाउनु भएको छ।
पुनर्स्थापना अघि गाउँ निकालिएसँगै भत्काइएको उनीहरूको घर पनि स्थानीय समुदायबाट निर्माण गरिएको छ। खरको छानोको पुरानो घरको ठाउँमा दुई कोठा शौचालय सहितको नयाँ घर समेत सहयोगीले बनाइदिएका छन्। गाउँमा बस्न नदी निकाला गर्नेहरूकै अगुवाईमा पुनर्स्थापित हुन पाएपछि जोडीले समेत खुसी व्यक्त गरेको छ। जोडी गाउँमा पुनर्स्थापित भए पनि यसअघि गाउँ निकाला गर्ने कार्यक्रममा अग्रसरता लिने भतिजा चिन्तामणि नेउपाने र गाविस सहायक झबीलाल नेउपाने फरारको सूचीमा छन्। गाउँबाटै धपाइएका दुईजना 5 दिन जंगलको ओडारमा बसेर अधिकार खोज्दै सदरमुकाम पुगेका थिए। अन्तर्जातीय भएकै कारण गाउँ निकाला गरिएको खबर सार्वजनिक भएपछि राष्ट्रिय दलित अधिकार आयोग र जिल्लाका अधिकार कर्मी लगायतले समाजमा पुनर्स्थापित गर्न र दोषीलाई कारबाहीको माग गर्दै आएका थिए। जनार्दन घिमिरे, गुल्मी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। युक्रेनको पूर्वी सिमानामा रहेको नगर आब्डियाफ्कामा युक्रेनी सेना र रुस समर्थक लडाकु बीच भिडन्त भएको छ। पृथकतावादीले नियन्त्रण गरेको क्षेत्रको छेउमा रहेको आब्डिएफकामाथि विद्रोहीले आक्रमण गरेपछि भिडन्त सुरु भएको हो। भिडन्तमा दुवै पक्षले थुप्रैको मृत्यु भएको बताएका छन्। भिडन्तमा ठूलो सङ्ख्यामा सर्वसाधारणको मृत्यु भए पनि सङ्ख्या भने स्पष्ट भएको छैन। दुवै पक्षले एक अर्कामाथि हिंसा चर्काएको आरोप लगाएका छन्। उक्त स्थानमा केही दिन अघि 7 जना सैनिक र थुप्रैजना विद्रोही मारिएका थिए। भिडन्त भएको स्थानमा 16 देखि 22 हजारसम्म फसेकाले तिनीहरूलाई अन्यत्र सार्न लागि छ। रुस समर्थक विद्रोहीबाट सन् 2014मा फिर्ता लिएको आब्डिएफका युक्रेनी सेनाको मुख्य अखडा हो। पछिल्लो समय युक्रेनले त्यसमाथि नियन्त्रण कायम राख्न हर सम्भव प्रयास गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्ता गरे लगत्तै त्यहाँ हिंसा चर्किएको हो। सन् 2015 को फेब्रुअरीमा त्यहाँ युद्धविराम गर्ने सम्झौता भए पनि त्यसको पालना भएको छैन। सन् 2014मा द्वन्द्व सुरु भए यता 9700 भन्दा धेरैको ज्यान गइसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सर्वोच्च अदालतमा रिक्त रहेको न्यायाधीश पदका लागि नील गोर्सचलाई प्रस्ताव गरेका छन्। नील कोलोराडो पुनरावेदन अदालतका न्यायाधीश हुन्। राष्ट्रपति ट्रम्पले एन्टोनन स्कालियाको ठाउँमा गोर्सचलाई प्रस्ताव गरेका हुन्। स्कालियाको निधन भएपछि सर्वोच्च अदालतमा एक पद रिक्त रहेको थियो। सर्वोच्च अदालतका लागि गोर्सचलाई प्रस्ताव गर्दै राष्ट्रपति ट्रम्पले उनीसँग उत्कृष्ट दिमाग, असाधारण कानुनी सिप र अनुशासन रहेको दावी समेत गरेका छन्। गोर्सचले सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित हुनु आफ्ना लागि ठूलो सम्मानको विषय भएको बताएका छन्। उनलाई सर्वोच्चको न्यायाधीश बन्नका लागि सिनेटले अनुमोदन गर्नुपर्नेछ। यसैगरी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मन्त्रीमण्डलका लागि छानेका दुईजनाको स्वीकृतिका लागि भएको मतदान प्रक्रिया अमेरिकी सिनेटका डेमोक्रेटिक सदस्यले बहिष्कार गरेका छन्। ट्रम्पले वित्त मन्त्रीका लागि प्रस्ताव गरेका स्टेफन म्युचन र स्वास्थ्य मन्त्रीका लागि प्रस्ताव गरेका टम प्राइसको अनुमोदन प्रक्रिया डेमोक्रेटिक सिनेटरले बहिष्कार गरेका हुन्। सिनेटका डेमोक्रेटिक सदस्यले बहिष्कार गरेपछि तत्कालका लागि मतदान प्रक्रिया रोकिएको छ। महान्यायाधिवक्ताका लागि प्रस्तावित जेफ सेसन्सको अनुमोदनका लागि हुने भनिएको मतदान पनि स्थगित भएको छ। रिपब्लिकन पार्टीका नेताले भने डेमोक्रेटिक सिनेटरले गरेको अवरोध जायज नरहेको बताएका छन्। ट्रम्पले यसअघि डेमोक्रेटिक पार्टीका सदस्यले राजनीतिक कारणले आफ्नो मन्त्रीमण्डल गठनमा अवरोध गरिरहेको आरोप लगाएका थिए। स्मार्टफोन निर्माता कम्पनी एप्पलले पछिल्लो 3 महिनामा कीर्तिमानी आम्दानी गरेको छ। 3 महिनामा एप्पलले 78.4 अर्ब अमेरिकी डलर बराबरको मोबाइल बिक्री गरेर रेकर्ड कायम गरेको हो। सन् 2016 को अन्तिम 3 महिनामा उसले बजारमा ल्याएको आइफोन 7 का कारण बिक्रीमा आएको वृद्धिले कमाई बढेको हो। कम्पनीको इतिहासमा नै सबैभन्दा बढी पछिल्लो 3 महिनामा फोन बिक्री गरेको कार्यकारी प्रमुख टिम कुकले बताएका छन्। बिक्री बढेसँगै कम्पनीको सेयरमा समेत 3% वृद्धि भएको छ। वर्षको पहिलो 9 महिना बिक्रीमा आएको सुस्तताका कारण सङ्कटमा परेको एप्पलको बजार फेरि उकासिएको हो। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
Apoorva international Prali.
English Premier League football अन्तर्गत गए राति भएको खेलमा चेल्सीले लिभरपुलसँग बराबरी खेलेको छ। लिभरपुलको मैदान एनफिल्डमा भएको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएको हो। खेलमा चेल्सीका लागि डेभिड लुइज र लिभरपुलका लागि जर्जिनो अवाल्डमले 1-1 गोल गरे। अर्को खेलमा आर्सनल वाटफोर्डसँग 2-1 गोलले पराजित भएको छ। वाटफोर्डका लागि योनुस काबुल र ट्रोय डेनीले गोल गरे। आर्सनलका एलेक्स इओबीले 1 गोल फर्काए। अर्को खेलमा गत वर्षको लिग च्याम्पियन लेस्टर सिटी बर्नलेसँग 1-0ले पराजित भएको छ। बर्नलेको जितमा साम वोक्सले मात्रै 1 गोल गरेका थिए। राति भएका अन्य खेलमा टोटनह्याम हटस्परले सन्डरल्यान्डसँग गोलरहित बराबरी खेलेको छ। मिडल्सब्रो र वेस्ट ब्रोमले 1-1 गोलको बराबरी खेलेका छन्। क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0ले हराएको छ। रातिका खेलहरूपछि प्रिमियर लिग फुटबलमा 23 खेलबाट 56 अङ्क जोडेको चेल्सी शीर्ष स्थानमा रहेको छ। समान खेलबाट 47-47 अङ्क जोडेका टोटनह्याम हटस्पर र आर्सनल क्रमशः दोस्रो तथा तेस्रो स्थानमा रहेका छन्। चौथो स्थानको लिभरपुलको भने 46 अङ्क रहेको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज।